लक्ष्मीनारायण भगवानको। हिजो हामीले नारद भगवानले सनकादि चार ऋषिहरूको प्रार्थना गर्नुभएको सम्म कथा श्रवण गरेका थियौँ। हे भगवान, मैले भागवत भनेको के हो भन्ने ज्ञान प्राप्त गरेँ। भागवतले नै ज्ञान र वैराग्यलाई मुक्ति गराउन सकेको रहेछ। हे भगवान, मलाई अब यति कुरा बताइदिनुहोस् कि अब मैले यो यज्ञ कहाँ गएर लगाउने, कुन ठाउँमा लगाउँदा उचित हुन्छ र यसको यो सप्ताह लगाउने विधि के हो, कसरी लगाउने, यसको बारेमा पनि मलाई बताइदिनुहोस् भनेर जब नारद भगवानले सनकादि चार मुनिहरूसँग प्रार्थना गर्नुभयो र चार मुनिहरूले भन्न लाग्नुभयो, हे नारद, तिमी भगवानका एक अनन्य भक्त हो। तिम्रो स्थान ग्रहण गर्न यहाँ कसैले सक्दैनन्। तिम्रो मुखमा सधैँ के हुन्छ? हरि शरणम हरि शरणम हुन्छ। हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम।
श्री कृष्णचन्द्र भगवानको। यस्ता तिमी सुन ध्यान दिएर जुन गङ्गाद्वार, गङ्गाको नजिकै एउटा आनन्द नामको घाट छ, त्यो आनन्द नामको घाटमा गएर यो सप्ताह श्रवण श्रीमद् भागवत सप्ताह लगाउनु। अब त्यो आनन्द नामको घाट कस्तो छ भने त्यहाँ रहने गरेका जुन जङ्गली जनावरहरू छन्, हिंस्रक जनावरहरू, मांसाहारी जनावरहरू र शाकाहारी जनावरहरू एक आपसमा वैरभाव नराखिकन बसोबास गर्दछन्। त्यहाँ सिंह र जरायो मित्रता भावले बसेका छन्। त्यस्ता आनन्द नामको घाट छ, त्यहाँ लगेर लगायो भने ज्ञान र वैराग्य अवश्य मुक्ति होला र भक्तिले पनि सारा वैष्णव जातिहरूका हृदयमा वासस्थान गर्नेछन् भनेर सनकादि चार मुनिहरूले नारद मुनिलाई भन्न लाग्नुभयो र सबै अब आनन्द नामको घाटमा जानका लागि प्रस्थान गर्नुभयो। अब आनन्द नामको घाटमा श्रीमद् भागवत सप्ताह लाग्दैछ भने सबैतिर हल्ला फिज्यो। भूर्लोक, भुवरलोक, स्वर्लोक, महालोक सबैतिर हल्ला फिज्यो। सबैजना अब त्यो भागवत हुने ठाउँमा स्थानमा गएर वासस्थान गर्न थाले। पहिला सुरुमा को पुगे त त्यहाँ भन्दा भृगुर्वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्ते बलदेवरातो रामास्तथा गाद्यसुताश्च साकलो मृगन्तुपुत्र त्रिजपिप्पलादा। भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि गरेका सारा ऋषिहरू त्यहाँ जानुभयो। सबै वेदका मन्त्रहरू पनि त्यहाँ पुगे, उपनिषदहरू पनि त्यहाँ पुगे, ती 17वटा पुराणहरू पनि त्यो स्थानमा पुग्नुभयो र चार वेदहरू पनि त्यो स्थानमा जानुभयो र सारा गङ्गाहरू पनि त्यहाँ पुग्नुभयो। सारा काशी, गोदावरी, प्रयाग गरेका सबै तीर्थहरू पनि आनन्द नामको घाटमा पुग्नुभयो र सारा स्त्रीहरू पनि त्यो आनन्द नामको घाटमा पुग्नुभयो। जो जान मानेका थिएनन् ती जान नमान्नेलाई पनि भृगु ऋषिले सम्झाइ बुझाइकन लिएर आनन्द नामको घाटमा लिएर जानुभयो र सारा एकै ठाउँमा जम्मा भएर सारा मुनिहरूको अग्रजमा नारद भगवान बस्नुभयो।
एकातिर नदीहरू वासस्थान गर्नुभयो, एकातिर तीर्थहरू बस्नुभयो, एकातिर हिमालयहरू वासस्थान गर्नुभयो, एकातिर स्त्रीहरू वासस्थान गरेर अब सनकादि चार मुनिहरूलाई दिव्य सिंहासन बनाएर त्यहाँ माथि राख्नुभयो र पूजा अर्चना गरेर पहिला गुरुको पूजा गर्नुभयो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः इत्यादि मन्त्र उच्चारण पूर्वक गुरुको सेवा गर्नुभयो, सत्कार गर्नुभयो, पूजा गर्नुभयो, चरणको स्पर्श गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो, चरणको जल पान गर्नुभयो। अब श्रीमद् भागवत महापुराणलाई एउटा सिंहासन बनाएर त्यहाँ माथि राख्नुभयो र पूजा गर्न लाग्नुभयो। पूजा गरिसकेपछि सबैले जय जयकार मनाउन थाले, भगवानको भजन गर्न थाले, कीर्तन गर्न थाले, रमाउन थाले। सबैले भन्न थाले, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ,